नमस्ते सबैजनालाई। म आज यता नुवाकोट स्वयम्भूमा पुगिसकेँ। यहाँ मेरो सानो मामा यता पछाडि हुनुहुन्छ। अब तपाईँलाई मैले अस्ति भनेको थिएँ है, म यो नुवाकोटको स्वयम्भूबाट चाहिँ म आज बुद्ध जयन्तीको दिनमा चाहिँ भिडियो बनाउँछु भनेर। हजुर, म आइपुगिसकेँ फाइनल्ली नुवाकोट। के मूर्ति नै मूर्ति छ यहाँ, मूर्ति नै मूर्ति राखेको छ है आफ्नो मान्छेहरूको नाममा। यो चाहिँ हामी चाहिँ आज रामकोट हुँदै गल्छी भएर चाहिँ आएको हामी यहाँ विदुर नगरपालिका भएर। अनि उता अर्को बाटो भनेको 22 धाराबाट बाइपासबाट पनि जाने रहेछ, अनि अर्को उता टोखाबाट पनि जाने रहेछ है यो ठाउँमा। हामी चाहिँ प्राइभेट भएर चाहिँ यताबाट आइयो सिधै सिधा पहिला रामकोट भएर। हेर्नुहोस् यहाँ मन्दिरहरू मूर्तिहरू चाहिँ आफ्नो नाममा रहेछ। यहाँ चैत्य हेर्नुहोस्, यहाँ यो यस्तो चैत्यहरू पनि सबै नयाँ नयाँ हो, सबै आफ्नो कसको नाम पनि लेखेको रहेछ। अब हामी यहाँ माथि जाँदैछौँ। हाम्रो मामाहरूले चाहिँ एउटा चैत्य बनाउनु भएको छ, त्यही भएर चाहिँ हाम्रो यहाँ आजको पूजा छ यता।
कुन कर्नामे दियो?
ल हेर्नुहोस् है, यहाँ छाता लिएर गर्मी भएर चाहिँ
गर्मी गर्मी साह्रै गर्मी।
तता कुसा गएको यसा। ल दिदी पनि यहीँ हुनुहुन्छ। गोसित त हेलो हेलो, मेरो चमाहरू पनि यहीँ हुनुहुन्छ। आदि चाहिँ मेरो हिजै पुगिसक्नु भयो, मेरो ठुलो मामाहरू हाम्रो ठुलो चमाहरू हिजो पुग्नु भइसक्यो। ल हेर्नुहोस् यहाँ यता माथितिर पनि हेर्नुहोस् त सिन के छ, माथि पनि सबै मूर्ति मूर्ति राखेको छ, सबै नयाँ नयाँ सबै बनाउँदैछ अहिले नै। यस्तै छ यहाँ है। अब तपाईँहरूलाई म लाँदैछौँ, हाम्रो यहाँ चैत्य कहाँनिर स्थापना गरे हो त्यहाँनिर पुग्दैछौँ। मेरो ब्याकग्राउन्डमा सिनहरू हेर्नुहोस् है, सबै मूर्तिहरू छ, चैत्यहरू हेर्नुहोस् है, यहाँ चैत्यहरू छ। अनि अर्को भनेको सिन है, म तपाईँलाई सिन पनि देखाउँछु है। स्वयम्भू बस ओर्लिने बित्तिकै पुग्छ है साथीहरू यहाँ। अब यहाँबाट नुवाकोट दरबार पनि नजिकै छ अरे। अब हामी नुवाकोट दरबार पनि जाँदैछौँ। यो छाताले गर्दा चाहिँ अलिकति कोही पनि नचिन्ने भयो क्या। हेलो,
हेलो
छाताले गर्दा चाहिँ कोही नचिन्ने भयो। ल हेलो हेलो,
हेलो hello hello hello
छाताले छाता उता लग त नाना। ल लाइट मात्रै चेक छ। अब यो चाहिँ हामी पुगिसक्यो अलमोस्ट। गर्मी छ अहिले चाहिँ। हेलो हेलो सेनेरिया। अब सिनहरू चाहिँ अब यस्तै हो। अब बस पनि आउँछ तपाईँहरूको मजाले है। ल हेर्नुहोस् अब पछाडिको सिन एकदमै डाँडामा एकदमै है, हामी एकदमै माथि आइपुगेको छौँ है। नुवाकोटको दरबार पनि सँगै छ र अब जानुपर्छ। तपाईँहरूलाई त्यहाँबाट पनि म देखाउँछु, भेट्छु। फाइनली हाम्रो यहाँ पूजा हुँदैछ। हाम्रो यहाँ स्वयम्भूको हाम्रो स्थापना गरेको चैत्य चाहिँ अब आउँदैछौँ हामी आउँदैछौँ। फाइनली पुगिसक्यो। ल ल हेलो हेलो, पूजा सकियो कि माइजू?
hello. Mister vlogger in the house.
पूजा सकियो कि के छ यहाँ? ल हेर्नुहोस् ल, हाम्रो यहाँ चैत्य, हाम्रो चैत्य कता उताको हो?
त्यही हो,
ल हाम्रो यहाँ
यो कसको?
चैत्य चाहिँ माथिको राख्न बाँकी रहेछ। यहाँ पूजा हुँदैछ आज हाम्रो यहाँ बुद्ध जयन्तीको दिनमा। ल हेर्नुहोस् अब यहाँ हाम्रो चैत्य, यो चाहिँ अब बुद्ध जयन्तीको लागि। सकिस त जोजोलो भए पाँचपी माइजोपी ततापी। ल यहाँ पूजा भइरहेछ हाम्रो यहाँ चैत्यको आज। उहाँ मामाहरू हाम्रो माइजूहरू चमाहरू चाहिँ हिजै आउनु भएको हो। झिउ ठो चैत्य नै लिपा अठे जुई। ए स्थापना मजुनी खनि गर्भ पूजा यिनीहरूले उयो चोय माथिको राख्ने रहेछ। ल हेर्नुहोस् यहाँ अब राम्रोसँग पूजा हुँदैछ है। यो चाहिँ हामी नुवाकोट है, नुवाकोटको स्वयम्भूबाट चाहिँ भिडियो लिँदैछौँ आज। यहाँ हाम्रो मामाहरूले चाहिँ यहाँ चैत्य स्थापना गर्नु भएको छ, त्यही भएर यहाँ पूजा भइरहेछ। यहाँ गर्भ स्थापना गरेर अनि माथिको राख्ने रे। ल माइजू हेलो, तपाईँको लाइफ त हिजै हेरे हो हामीले।
हिजोदेखि।
ओ यहाँ हाम्रो माइजूहरू पनि आउनु भएको छ, हिजै आउनु भएको हो।
एकदमै राम्रो ठाउँ है, एकदम रमाइलो।
ल फाइनल्ली हामी यहाँ आज स्वयम्भूमा नै आइपुग्यो। भ्लग बनाउँछु म 2 दिनपछि भनेको थिएँ, त्यो आजको दिन हो, आज बुद्ध जयन्ती। त्यही भएर चाहिँ हामीले यहाँ स्वयम्भू, नुवाकोटको स्वयम्भू आउँछु भनेर बनाउँछु भनेर भनेको थिएँ। ल पछाडिको सिनहरू हेर्नुहोस्, अब एकदमै रमाइलो छ है। यहाँ आउँदा चाहिँ तपाईँको नुवाकोट दरबार पनि जान मिल्ने रहेछ भन्ने कुरा चाहिँ मैले यहीँ थाहा पाएँ है। हामी त अब रिजर्भ आएको भएर चाहिँ हामी यता सीतापाइला रामकोट भएर आयो। तपाईँको उता बाइपासबाट लोकल बस आउँदो रहेछ, तोखाबाट नै लोकल बस आउँदो रहेछ होइन। एकदम जस्तो घामले चाहिँ गर्मी भयो, नभए ठाउँ चाहिँ एकदम राम्रो छ। नुवाकोट दरबार पनि जानुपर्छ साथीहरू, तपाईँले म नुवाकोट दरबार पनि लान्छु अहिले। ल हेर्नुहोस् है, यहाँ बजार पनि छ है यहाँ साथीहरू। र अब यही हो, मान्छेहरू त अलिकति भिड छ, मान्छेहरू त अलिकति आइरहेको छ। यही हो अब पुरानो स्वयम्भू भनेको सायद यही होला यसो हेर्दाखेरि। पुरै घुम्नु त पाएको छैन म पनि, के छ कसो हो यता सिनहरू। हाम्रो यहाँ मेन यहाँ पूजा हो आज। अब यहाँ पूजा हुँदैछ यहाँ चैत्य स्थापनाको लागि है। पाँचजना होला। यहाँ मामाहरू यहाँ हाम्रो पूजामा बसिरहनु भएको छ। ल अब यति नै हो, हामी एकदम टाढा आएर चाहिँ भिडियो बनाएर तपाईँहरूलाई म अब सबै देखाइदिन्छु है। यहाँ अब स्वयम्भूमा सिनहरू हेर्नु होला साथीहरू। अब यहाँ चैत्य स्थापना हुँदैछ। जोजोलोपा सानुबा, यहाँ हाम्रो सानुबा पनि आउनुभएछ। जोजोलोपा यहाँ हाम्रो मलेहरू यहाँ सबैजना पूजा सुजा गर्नलाई रेडी हुनु भएको छ। ल यहाँ अब पूजा हुँदैछ। ल म तपाईँहरूलाई यहाँ उता माथिको सिन पनि देखाउँछु, आउनुहोस् है। यहाँ अब मैले भनिसकेँ सबैको मूर्ति छ, मूर्तिमा आफ्नो नामहरू छ है। ल अब हामी चाहिँ यहाँ माथि चढ्दैछौँ है, स्वयम्भूको माथिसम्म के रहेछ यसो एकचोटि हेरौँ। धेरै माथि त जानु पर्दैन, यति नै हो अब हेर्नेहरू भनेको। अब यहाँ के के छ कसो छ। ल अझ माथि नै रहेछ है जान त। यहाँ त ठुलो पिपलको बोट जस्तो रुख रहेछ, बर पिपलै होला है। ल साथीहरू, आज बुद्ध जयन्तीको दिनमा देशमा शान्ति छाइरहोस्, विश्वमै शान्ति छाइरहोस् भन्ने सन्देश दिँदै म यो नुवाकोटको स्वयम्भूबाट बिदा माग्छु हजुरहरू समक्ष। फेरि अर्को भिडियो लिएर म आउँछु, तबसम्मको लागि मेरो भिडियो हेरिदिनु र लाइक गर्नुहोस्, फलो गर्नुहोस् है। राम्रो लागे कमेन्ट पनि गर्नुहोस्, केही सुधार्नुपर्छ भने पनि कमेन्ट गर्नुहोस्। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, बाई बाई।